संवैधानिक समयसीमा अनुसार असोज 2 गतेसम्म सबै विधेयक पारित भइसक्नु पर्नेछ। अहिले प्रतिनिधि सभामा 11 र राष्ट्रिय सभामा 4 विधेयक विचाराधीन छन् भने नियम निलम्बन गरेर धमाधम विधेयक पारित गरिँदैछ। तर नियम निलम्बन गरेर संसदमा महत्त्वपूर्ण विधेयक पारित हुँदै गर्दा संसदमा सांसदको संख्या भने दिन प्रतिदिन घट्दै गएको छ। आइतबारकै बैठकको सांसद संख्या हेर्ने हो भने 275 सांसद मध्ये संसदमा 179 सांसद उपस्थित भएका थिए। महत्त्वपूर्ण विषयमा छलफल र निर्णय गर्दा पनि बैठक कक्ष रित्तो हुँदै जाने क्रमले जनप्रतिनिधिको गैर जिम्मेवारीसँगै अकर्मण्यता छताछुल्ल हुँदै गएको छ। हतारमा पारित भएका विधेयकमा थुप्रै कमी कमजोरी अवश्य हुन्छन् नै। लामो मन्थन र छलफलपछि पारित गर्नुपर्ने विधेयक हठातमा पारित हुँदा भविष्यमा त्यसको असर कस्तो पर्ला अनुमान गर्न गाह्रो पर्दैन पनि। सांसदको अनुपस्थितिले प्रतिनिधि सभा बैठक जस्तो महत्त्वपूर्ण अङ्गको साख गिर्दा पनि सत्तापक्षीय सांसद भने त्यसको बचाउ गर्छन्।
कोही जरुरी काम परेर बाहिर जानुभएको रहेछ भने पनि उहाँहरूले भनेर जानुभएको छ, खबर गरेर जानुभएको छ। नर्मली रूपले प्रायः सबै उपस्थित हुनुभएको छ। त्यति धेरै समस्या र जटिलता छ भन्ने लाग्दैन।
संसदको छलफलमा शीर्ष नेतृत्वको उपस्थिति नौलो भने होइन। जब छलफल र कानुन निर्माणमा नै जनप्रतिनिधि उदासीन हुन्छन् भने संसद बैठक बस्नु नै अर्थहीन छ। छलफल हुनुपर्ने विषयमा सांसदले आफ्ना धारणा राख्न नपाउने भएपछि सांसदको उपस्थिति न्यून हुनु स्वाभाविक भएको प्रतिपक्षी सांसदको तर्क छ।
संसदले आफ्नो भूमिका निर्वाह गर्न सक्थ्यो। एकदमै राम्रो उपस्थिति भयो भने पनि जुन तरिकाले ल्याएको विधेयक छ त्यसमा हामीले चाहेर पनि केही गर्न सक्ने अवस्था छैन। मैले नेपालको इतिहासमा होला अस्ति संशोधन हालेको मध्यरातमा, राति 2 बजेसम्म संशोधनको समय थियो। तर मध्यरातमा संशोधन हालेर पनि भोलिपल्ट समितिमा सुद्धा नपठाएर यहाँबाट पारित हुने अवस्था बन्यो। त्यस एउटा चाहिँ 1-1.5 महिना 2 महिना मात्रै छिटो ल्याइदिएको पनि योभन्दा फरक अवस्था हुन्थ्यो।
हुन त पूर्ववर्ती सरकारले समेत केही विधेयक हठातमा न्यून सांसदको उपस्थितिका बीच नै पारित गर्ने गरेको नजिर छँदैछ। मौलिक हकसँग प्रत्यक्ष सरोकार राख्ने कानुन निर्माण गर्दा समेत संसदमा सांसदको उपस्थिति नहुनुले जनप्रतिनिधिको कर्तव्यको धज्जी उडेको छ नै। तर पटक पटक अन्तिम समयमा हतारमा काम गर्ने बानीले जुन जोगी आए पनि उही भन्ने उखानलाई चरितार्थ गर्न सांसद र दलहरू उद्धत छन्। न्यूज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।